नमस्कार, म वीरेन्द्र प्रसाद कानु। यहाँहरूमाझ let's learn च्यानलमा नेपाली कथानक चलचित्र हुक्काको चलचित्र समीक्षा लिएर आएको छु। गाउँघरमा हुने खाने परिवारका बाजे बराजुको सामाजिक वैभवका रूपमा तान्ने हुक्कालाई लिएर एक युवकले आफू पनि हुक्का तान्दै फुक्का जीवन व्यतीत गर्ने सपना देख्छ। त्यसका लागि उसले जायज र नाजायज काम गर्दा खाएको हन्टर र सास्ती चलचित्रमा हुक्काको कथामा देखिन्छ। चलचित्रका अभिनेता तेज गिरी पिल्लेलाई एकातिर बहिनीको घरबार बसाउन ज्वाइँले मागेको रकम उपलब्ध गराउनु पर्ने बाध्यताले थिचेको छ भने अर्कोतिर आफूले प्रेम गरेकी मुखिया बाकी छोरी प्रमिला खनाल अर्थात् मिनालाई पाउन चार कोठाको घर ठड्याई भएको छैन। बाबुबाजेको सान शौकत देखेका पिल्लेको आम्दानीको स्रोत खासै नभए पनि अलिअलि गरेर सहकारीमा सञ्चित रकमबाट बहिनी ज्वाइँको माग पुरा गरी बचेको रकमले घर बनाउन थाल्छन्। Let's learn च्यानलमा यहाँलाई स्वागत छ। भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला भन्दै सक्दो सेयर गर्न यहाँलाई अनुरोध गर्दछु। घर निर्माण गर्दा उनले दीपक ठेकेदारको निर्माण स्थलबाट सिमेन्ट लगायत निर्माण सामग्री चोरी गरेको ठेकदारले चाल पाउँछ। उसले पिल्लेको करतुत लुकाउन मिना एक रातका लागि आफूलाई दिनुपर्ने शर्त राख्छ। यही आक्रोशमा पिल्लेले दीपकलाई नराम्रोसँग कुटपिट गर्छ। भोलिपल्ट चोरीको आरोपमा पिल्लेलाई प्रहरीले पक्रन्छ र थुनामा पर्छ। यसरी नै चलचित्रको कथा अघि बढ्छ। ठेकदारसँग बिन्ती भाव गरेर कसरी मिनाले आफ्नो श्रीमानलाई जेलमुक्त गर्छिन् र आफ्नो घर व्यवहार सम्हाल्न प्रयत्नरत हुन्छिन् भन्ने कुरा पनि चलचित्रको मुख्य विषय बनेको छ। त्यस्तै पिल्लेले श्रीमती मिनामाथि गरेको आशंका र पुरुष अहमका कारण आपसी प्रेम हुँदाहुँदै परिवारमा बेचैनी र कलह सुरु हुन थाल्छ। पिल्लेले जोगीको भविष्यवाणीमा परी ठुलै आशाको साथ अवसरको खोजी गरेको कुरा पनि चलचित्रमा दर्शाइएको छ। करोडपति बन्ने सपनामा हुने खाने परिवारकी विधवालाई फसाउने चक्करमा पोखरामा हिँडेको पिल्लेले खाएको हन्टर र दुख मार्मिक रूपमा प्रस्तुत चलचित्रको कथामा जोडिएको छ। अन्त्यमा पिल्लेले कुन अवस्थामा जोगीको शरणमा पर्छन् र कुन अवस्थामा मिनासँगको पुनर्मिलन हुन्छ भन्ने कुरा चलचित्रमा देख्न सकिन्छ। चलचित्रमा युवा अवस्थामा श्रीमान बाहिरिएपछि श्रीमती आफ्नो शारीरिक चाहना पूरा गर्न अपनाएको बाटो र एउटाले गरेको गल्तीलाई औँल्याउँदै अन्य महिलाप्रति गरिने आशंका र दृष्टिकोणलाई पनि रोचक रूपमा प्रस्तुत गरिएको छ। कुनै खास लाग्ने गीत र तडक भडक नभए पनि दर्शकलाई 2 घण्टा 10 मिनट रोक्न चलचित्रले सहजै सक्छ। शम्भु थापाको निर्देशकीय पक्ष राम्रो छ। उहाँले कसरी एउटा हुक्काले मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने कुरा चलचित्रमा दर्शाउन खोज्नुभएको छ। चलचित्रभित्र कलाकारको वेशभूषा र लवज वास्तविक लाग्छ। कलाकार प्रकाश घिमिरे र प्रमिला खनालको अभिनय दमदार छ। त्यस्तै अन्य कलाकार सन्तोष कुमार आत्रेय, तेज गिरी, असु न्यौपाने, तलिसा गुरुङ, निश्चल विमल, अलिसा भाग लगायतका अभिनय पनि जीवन्त छ। पुनः यस्तै रोचक जानकारीका साथ आउने बाचा गर्दै बिदा माग्दछु। धन्यवाद।